प्रदर्शनको क्रममा हाम्रो कैलाली जिल्लाका अधिकांश करिब करिब मैले यहाँसँग भन्दा 100 भन्दा बढी सरकारी भवनहरू चाहिँ नि आगजनी र तोडफोड भएको अवस्था छ अहिले हाम्रो चाहिँ प्रारम्भिक तथ्याङ्कमा। ती अब भवनहरू महत्त्वपूर्ण दस्तावेज राख्ने चाहिँ जिल्ला प्रशासन, त्यसपछि चाहिँ नापी, मालपोत अनि अदालत अनि यो सरकारी वकिल कार्यालय, भन्सार, राजस्व जस्ता केही महत्त्वपूर्ण चाहिने कार्यालय समेतमा जुन यो प्रदर्शनको क्रममा आगजनी र तोडफोड भएको छ, यसले गर्दाखेरि हाम्रा महत्त्वपूर्ण दस्तावेजहरू अनि चाहिने त्यसलाई हामीले चाहिँ सुचारू गर्नका लागि प्रयोग गरेका उपकरणहरू अनि र अन्य चाहिने फर्निचरदेखि लगायत सम्पूर्ण सामानहरूमा धेरैसो सामानहरूमा क्षति भएको अवस्था छ। तथापि अब हाम्रो के अरे एउटा बैठक बसेर निर्णय भए अनुसार र तत्तत् कार्यालयका के अरे निकायबाट आएको निर्देशन समेतका आधारमा जे जस्तो अवस्था छ त्यसै अवस्थामा चाहिँ नि अब बढी जनसम्पर्क रहने कार्यालयहरूलाई चाहिँ सुचारू गर्नुपर्ने अवस्था आइसकेपछि विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, तत्तत् कार्यालयमा काम गर्ने कर्मचारी साथीहरू सबैले चाहिँ नि दत्तचित्त भएर चाहिँ नि लागेर अहिले चाहिँ नि अधिकांश कार्यालयहरूका केही काम कारबाहीहरू सुचारू भएको चाहिँ नि जानकारी आएको छ। र हाम्रो कार्यालयको कुरा मैले यहाँहरूसँग गरिरहँदाखेरि अब थुप्रो विद्यालयहरू छ, हामीसँग सङ्घ संस्थाहरू छ, व्यक्तिहरू इभन व्यक्ति समेत छन्, उहाँहरूले समेत चाहिँ नि हामीलाई चाहिँ कसैले फर्निचर, कसैले चाहिँ नि श्रमदान गरिदिनु भएको छ, सरसफाइ गरिदिनु भएको छ, पेन्ट गरिदिनु भएको छ। यी विभिन्न चाहिने सङ्घ संस्थाहरू, अस्पतालहरू, यसरी विभिन्न चाहिने सङ्घ संस्थाहरूबाट उहाँहरूको सहयोगमा आज हामी यतिसम्म केही कर्मचारी के अरे सेवाग्राहीहरूलाई हामीले काम गर्न सकेनौँ है भन्न सक्ने अवस्था छैन। अब दुईवटा काम मैले यहाँहरूसँग कुरा गरिरहँदा अहिले दुईवटा कामहरू जस्तै राष्ट्रिय परिचय पत्र जुन यहाँले देख्नु भएको छ भवन, यो भवन हाम्रो राष्ट्रिय परिचय पत्र जोडिएको थियो, करिब चाहिँ 2-2.5 लाख, 1.5-2 लाखहरू, 1.5-2 लाख जति चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र बनेर आइसकेका राष्ट्रिय परिचयहरू चाहिँ यसमा जलेर नष्ट भएका छन्। करिब करिब चाहिँ नि 1-1.5 लाख जति चाहिँ हाम्रो फिल्डको र 30-40 हजार जति चाहिँ हाम्रो यो जिल्लामा चाहिँ नि सङ्कलन गरिएका कार्यालयबाट सङ्कलन गरेका विवरणहरूका आधारमा तयार भएर आएको राष्ट्रिय परिचय पत्रहरू चाहिँ नि भएको छ। ती भयो। अनि त्यसपछि अब करिब करिब 1.5-2 लाख राष्ट्रिय परिचय पत्रको विषय, अनि त्यसपछि राहदानीको विषय छ। राहदानी विभागसँग हाम्रो समन्वय भइरहेको छ। राहदानी विभागमा जोडिएका उपकरणहरू, त्यो इन्टरनेट लगायतका अन्य तयार भएर आएका राहदानी इभन हाम्रो जिल्लाको मात्र होइन, कैलाली जिल्ला भनेको अन्य चाहिने 8वटा जिल्लाहरू र टिकापुर चाहिने इलाका प्रशासन कार्यालयमा का लागि तयार भएर आएका राष्ट्रिय के अरे यो राहदानी समेत हामीले सङ्कलन गरेर तत्त जिल्लाहरूमा पठाउने गर्छौँ। त्यति बेलामा आएका अन्य जिल्लाका राहदानी समेत पनि जलेर नष्ट भएको अवस्था छ। केही राहदानीहरू हामीसँग तयार भएको छ, के अरे कहीँबाट कहीँ केही कसैले भेटाएकाहरूले ल्याएर दिइरहनु भएको छ उहाँहरूले, त्यसैलाई हामीले आधार मानेर अहिले त्यसलाई चाहिँ अब इन्ट्री गर्ने काम भइराखेको छ। अब राष्ट्रिय परिचय पत्र हामीले अहिले नयाँ सङ्कलन गर्ने, नयाँ फोटो खिच्ने र राहदानीको काम नयाँ गर्न सक्ने अवस्था छैन। तथापि जिल्लावासीहरूलाई अति आवश्यक छ र उहाँहरूको काम रोकिने भयो भने हामीले चाहिँ अहिले सुखड इलाका प्रशासन अनि टिकापुर इलाका प्रशासन र भजनी नगरपालिकामा समेत हाम्रो एउटा चाहिँ काम भइरहेको भए हुनाले त्यो तिनवटा चाहिँ निकायमा गएर उहाँहरूलाई चाहिँ अहिले हामीले चाहिँ यो के अरे राष्ट्रिय परिचय पत्रको काम गर्न अनुरोध गरिरहेछौँ। अहिले हाम्रो राष्ट्रिय परिचय पत्र राहदानीको काम पूर्ण रूपमा चाहिँ नि रोकिएको अवस्था छ। त्यससँग सम्बन्धित उपकरणहरू, विशेष उपकरण जोड्न पर्ने र विशेष उपकरण हामीसँग चाहिँ जोडी नसकेको भए हुँदा चाहिँ हामीले त्यो काम गर्न सकेका छैनौँ। तथापि यो राष्ट्रिय परिचय पत्रको हकमा चाहिँ 3वटा स्टेसन हामीलाई चाहिँ प्राप्त भएको छ र त्यो जडान कार्य भइरहेको छ। त्यसको चाहिँ त्यो राउटर साउटर, भिपिएन के के लिज लाइनहरूको थोरै चाहिँ त्यसको अहिले प्राविधिक कठिनाइले गर्दाखेरि त्यहाँ जोड्ने काम क्रम जारी छ। सम्भवतः हामीले एउटा सूचना पनि निकालेका छौँ अस्ति दसैँ लगत्तै हामीले गर्न सक्छौँ कि भन्ने चाहिँ एउटा त्यो द्रुत गतिमा हामी गइरहेको अवस्था छ। र राहदानीको हकमा चाहिँ नि राष्ट्रिय परिचयपत्र विभागसँग समन्वय भइरहेको छ। त्यहाँबाट उपकरण कहिले प्राप्त हुन्छ भन्ने जानकारी आएको छैन, तैपनि हामीले त्यहाँ चाहिँ नि हाम्रो समन्वय भइरहेको अवस्था, त्यो भएपछि राहदानी हुन्छ अहिले तत्काल जिल्ला प्रशासन कार्यालयबाट। तर जिल्लाको हकमा मैले यहाँसँग कुरा गरिरहँदा अघि नै कुरा फेरि मैले दोहोऱ्याएँ, जिल्ला प्रशासन कार्यालय कैलालीमा, जिल्ला प्रशासन कार्यालय कैलालीको कुरा नगरिकन कैलाली जिल्लामा राष्ट्रिय परिचयपत्र राहदानी काम चाहिँ रोकिँदैन। हामीले चाहिँ नि टिकापुरबाट भए पनि जनतेन चाहिँ काम चलाइराखेको अवस्था चाहिँ छ। कैलालीवासीलाई म दुई तिनवटा कुराहरू अनुरोध गर्न चाहन्छु। अझै पनि धेरैजसो सहयोगी हातहरूबाट हामीलाई केही उपकरणहरू, फर्निचरहरू प्राप्त भइसकेको अवस्था पनि छ। म उहाँलाई यहाँको मिडिया मार्फत चाहिँ नि सम्पूर्ण सहयोगी हातहरूलाई चाहिँ नि जिल्ला प्रशासन कार्यालयतर्फबाट म व्यक्तिगत को तर्फबाट पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्कोतर्फ चाहिँ नि कहीँ कतै कसैले आगजनी हुनबाट जोगाउने न्युमा होस् अथवा चाहिँ नि तपाईँको चाहिँ यो के अरे तोडफोड हुन्छ कि भनेर जोगाउने न्युमा होस् या चाहिँ कहीँ कतै फालिएको अवस्थामा भेटिएर कहीँ कसै कतैले घरमा सुरक्षित हाम्रा कुनै कागजातहरू, कुनै उपकरणहरू, कुनै चाहिँ डकुमेन्टहरू, केही चिज पनि जिल्ला प्रशासनसँग जोडिएका अथवा हाम्रो मात्र होइन कुनै पनि कार्यालयसँग जोडिएका कसैसँग चाहिँ त्यस्ता केही चिजहरू, फर्निचरहरू, कम्प्युटरहरू, कागजातहरू, राष्ट्रिय परिचय पत्र, राहदानी लगायतका कुनै कागजात उपकरणहरू छन् भने उहाँहरूलाई चाहिँ म के अरे नजिकको प्रहरी अथवा तत्तत् कार्यालयमा बुझाइदिन हुन अथवा केही सिप लाग्यो भने जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर हामी चाहिँ त्यो कार्यालयमा बुझाउने प्रयास गर्छौँ, सहयोग गर्छौँ। उहाँहरूलाई चाहिँ म सम्पर्कमा आइदिन, त्यस बुझाइदिन अपिल गर्छु। र अर्को कुरो चाहिँ नि यो के अरे हाम्रो चाहिँ नि जुन अहिले दुईवटा कामहरू रहन बाँकी रहेको छ, म उहाँहरूलाई चाहिँ नि हाम्रो काम कारबाही कसरी चलिरहेको छ भन्ने विषय हामीले हाम्रो फेसबुक पेजमा, हाम्रो चाहिँ नि के अरे यो टिकटक पेजमा र हाम्रो वेबसाइटमा हामीले चाहिँ अपडेट गरिरहेको हुन्छौँ। उहाँहरूलाई चाहिँ त्यहाँबाट समेत सूचना प्राप्त गरेर जिल्ला प्रशासन कार्यालय कैलालीले गर्ने सेवा, जुन सेवा प्रवाहका विषयमा चाहिँ उहाँहरूलाई चाहिँ अवगत राखी आफ्ना सेवा लिन उहाँहरूलाई अनुरोध गर्दछु।